म तपाईँहरूलाई आज के सिकाउन चाहन्छु भने, in heaven there is no darkness. स्वर्गमा अन्धकार छैन। आमेन। स्वर्गमा के छैन अरे? अन्धकार छैन। अहिले राति भयो, अन्धकार छ। दिउँसो अन्धकार हुँदैन, होइन? तर स्वर्गमा चाहिँ के हो? स्वर्गमा अन्धकार छ कि छैन अथवा अँध्यारोपन छ कि छैन, डार्कनेस छ कि छैन भन्ने कुरो हामी त्यसलाई पुष्टि गर्नेछौँ कि यी दिनहरूमा धेरै शिक्षामा हामी सुनि पनि रहेका छौँ कि स्वर्गमा अँध्यारो छ भन्ने कुरो अघि। तर म आज तपाईँलाई के सिकाउन चाहन्छु भने, मैले सिकेअनुसार, मैले बाइबल अध्ययन गरे अनुसार प्रभुको अनुग्रहमा एउटा तपाईँलाई के सिकाउन चाहन्छु भने, स्वर्गमा चाहिँ अन्धकार छैन। त्यसलाई म आज तपाईँहरूलाई प्रमाण गर्न चाहन्छु अनि तपाईँहरूले पनि यो कुरोलाई बुझिनुहोस्। जेनेसिस 1:4 के भन्छ, उत्पत्ति 1:4 के भन्छ, र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। भनेपछि पहिला अँध्यारो रहेछ। परमेश्वरले सृष्टि गर्दाखेरि अँध्यारो थियो। अनि यहाँ इङ्ग्लिसमा पढ्नुभयो भने, and God saw that the light was good and God separated the light from the darkness. परमेश्वरले अँध्यारोबाट चाहिँ के गर्नुभयो अरे? Separate the light from the darkness भनेपछि अँध्यारोबाट परमेश्वरले उज्यालोलाई के गर्नुभयो अरे? अलग गर्नुभयो। बुझ्नुहुँदैछ? भनेपछि यो अँध्यारो चाहिँ कसको लागि हो? यो अँध्यारो चाहिँ प्रियहरू परमेश्वरको लागि होइन, अन्धकार परमेश्वरको लागि होइन, हाम्रो लागि दिन अनि रातको लागि मात्रै अँध्यारो हो। अँध्यारो कहाँ छ? नर्कमा अँध्यारो छ। त्यहाँ लेखेको छ, यीशुले भन्नु भएन, यसलाई चाहिँ यस्तो ठाउँमा हालिदियो जहाँ चाहिँ के छ, अन्धकार छ, जहाँ चाहिँ यस्तो अन्धकार छ, निष्पट्ट अन्धकार छ, त्यसमा हालिदियो भनेको छ। भनेपछि नर्कमा अन्धकार छ तर स्वर्गमा छैन। त्यति चाहिँ मैले सिकेको छु अनि म तपाईँहरूलाई, मेरो विश्वासीहरूलाई म यो सिकाउन चाहन्छु। अनि तपाईँले यो चाहिँ जानेको हुनुपर्छ। कसैले सिकायो भन्दैमा त्यो सिकाइमा, त्यो शिक्षामा तपाईँ नजानुहोस्। अनि अर्को भर्सन भन्छ, परमेश्वरले उज्यालो देख्नुभयो अनि त्यसलाई अलग मान्नुभयो। तब परमेश्वरको उज्यालो र अँध्यारो के गर्नु पर्यो? छुट्याउनु भयो। तर परमेश्वरले के गर्नुभयो? उज्यालो र अँध्यारोलाई के गर्नुभयो? छुट्याउनु। तर यहाँ इङ्ग्लिसमा हेऱ्यो भने चाहिँ अँध्यारोबाट उज्यालोलाई के गर्नुभयो? अलग गर्नुभयो। अनि अँध्यारोलाई के भन्नु, त्यसलाई रात भन्नुभयो, उज्यालोलाई के गर्नु उहाँले? दिन भन्नुभयो। ओके, यस कारणले गर्दा परमेश्वरलाई के राम्रो लाग्यो? अँध्यारो राम्रो लागेन। परमेश्वरले ज्योति बनाएपछि, भनौँ न लाइट बनाएपछि, उज्यालो बनाएपछि, God saw the light, it was good. परमेश्वरले उज्यालोलाई हेर्नुभयो अनि उहाँले प्रशंसा गर्नुभयो, उहाँलाई राम्रो लाग्यो। परमेश्वरलाई अँध्यारो मन पर्दैन। हाम्रो परमेश्वर ज्योतिका परमेश्वर हुनुहुन्छ। हाम्रो यीशु चाहिँ ज्योति हुनुहुन्छ। God is light. मैले तपाईँलाई धेरै वचनहरूद्वारा आज सिकाउने छु, याद गर्नुहोस्, याद गर्नुहोस्, स्वर्गमा चाहिँ अँध्यारो छैन, एउटै पनि अँध्यारो छैन। पहिलो यूहन्ना 1:5 भन्छ, First John chapter 1 verse 5, First John पहिलो यूहन्नाको पत्री 1:5 यसो भन्छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ। आमेन, हालेलुया। र उहाँमा कति पनि अँध्यारो छैन। बुझिहाल्नुहोस्, बाइबलले पुनः हामीलाई पुष्टि गर्दैछ, बाइबलले प्रमाण गर्दैछ हामीलाई। This is the message we heard from him. यूहन्नाले भन्छ, यो सन्देश चाहिँ हामीले यीशुबाट सुनेका छौँ, उहाँबाट भन्दा परमेश्वर होइन, यीशुबाट हामीले सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ। अनि यो विश्वासीलाई थाहा हुनुपर्छ, तपाईँले गल्ती गर्नु हुँदैन। स्वर्गमा गयो भने पनि त्यहाँ के हुन्छ अरे? अँध्यारो हुन्छ। हामी अँध्यारोमा परमेश्वरलाई देखाउन सक्दैनौँ अरे स्वर्गमा गयो भने। याद गर्नुहोस्, त्यस्तो बाइबलमा कहीँ लेखेको छैन। याद गर्नुहोस्, म कसैको विरुद्धमा छुइनँ, तर बाइबलले के सिकाउँछ त्यो हामीले सिकाउनु पर्छ। होइन भने त्यसको पनि दण्ड छ। कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अथवा रत्तिभर पनि अलिकति पनि अँध्यारो छैन अरे। भनेपछि जहाँ परमेश्वर हुनुहुन्छ स्वर्ग अघि त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। के हुन्छ? परमेश्वर को हुनुहुन्छ? परमेश्वर पहिलो कुरो त ज्योति हुनुहुन्छ। यीशुले त्यही सिकाउनु भयो, चेलाले त्यही सिके। तपाईँ अनि हामीले के सिक्दैछौँ त? याद गर्नुहोस्, गड यहाँ यस्तो लेखेको छ, this is the message we heard from him and declare to you. अनि यो हामी के गर्छौँ? तिमीहरूलाई सुनाउँछौँ अथवा तिमीहरूलाई हामी वर्णन गर्छौँ, प्रमाण गर्छौँ। त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वर ज्योति भनेपछि चाहिँ भइगयो, परमेश्वर ज्योति हुनुहुन्छ। उहाँमा कति पनि अँध्यारो छैन भने अलिकति पनि अँध्यारो छैन भनेपछि चाहिँ परमेश्वरमा अँध्यारो छैन, ज्योति मात्रै हुनुहुन्छ उहाँ। भनेपछि जुन स्वर्गमा परमेश्वर हुनुहुन्छ त्यो स्वर्गमा कसरी अँध्यारो हुन सक्छ प्रियहरू? परमेश्वर आफै त ज्योति हुनुहुन्छ। God is light and in him there is no darkness. परमेश्वर ज्योति भएको हुनाले अन्धकार छैन, अँध्यारो छैन। स्वर्गमा कुनै प्रकारको अँध्यारोपन छैन प्रियहरू, याद गर्नुहोस्। यसै कारणले गर्दा मलाई साह्रै मन परेको यो वचन हो, God is light, God is light and in him there is no darkness at all. रत्तिभर पनि अलिकति पनि अँध्यारो छैन। स्वर्गमा अँध्यारो छैन प्रियहरू, स्वर्गमा केवल उज्यालो मात्रै छ। यूहन्ना 1:5 यीशुले भन्नुभयो उहाँ जीवन थियो। यहाँ लेखेको यूहन्ना 1:5 यीशुको विषयमा अनि यूहन्नाको विषयमा त्यो बोलिरहेको छ। सुसमाचारले के भन्दैछ? उहाँ ज्योति थियो, त्यो ज्योति, त्यो जीवन मानिसहरूको ज्योति थियो। उहाँमा जीवन थियो अथवा यीशुमा के थियो अरे? जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो अरे। अनि यीशु जीवन भएको हुनाले उहाँ चाहिँ मानिसहरूको लागि के हुनुहुन्थ्यो? उहाँ ज्योति हुनुहुन्थ्यो। त्यो ज्योति चाहिँ अथवा यीशु चाहिँ अन्धकारमा चम्किन्छ। ज्योति के हुन्छ? अन्धकारमा चम्किन्छ। ज्योति जब आउँछ अन्धकारलाई हटाउँछ। जहाँ ज्योति छ त्यहाँ अन्धकारले राज गर्न सक्दैन। जहाँ ज्योति छ त्यहाँ त्यो ठाउँमा अन्धकार रहन सक्दैन, अन्धकारले बास गर्न सक्दैन। अन्धकार हटेर जान्छ, अन्धकार भागेर जान्छ। याद गर्नुहोस्, यदि तपाईँले अन्धकार छ भने, यदि अन्धकारमा उज्यालो ल्याउनुहुन्छ, उज्यालो मात्रै ल्याउनुहोस्, अन्धकार हटेर जान्छ। यसै कारणले यहाँ भन्दैछ ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमा चाहिँ विजय भएको छैन। अन्धकार चाहिँ ज्योतिमाथि विजय हुन सक्दैन। यदि स्वर्गमा ज्योति छ भने, स्वर्गमा लाइट छ भने, इङ्ग्लिसमा यस्तो लेखेको छ, the light shines in the darkness and the darkness has not overcome it. र के भनेको छ यहाँ? Light shines in the darkness, ज्योति चाहिँ अन्धकारमा चम्किन्छ। स्वर्गमा ज्योति छ, स्वर्गमा ज्योति के हुँदैछ? चम्किँदैछ। अनि ज्योति चम्केको हुनाले अन्धकार चाहिँ ज्योतिमाथि प्रबल हुन सक्दैन। अन्धकार र ज्योतिको पावलले लेख्छ नि, अन्धकार र ज्योतिको के सम्बन्ध? याद गर्नुहोस्, हामी ज्योतिका सन्तान हौँ। हामी स्वर्गमा गएपछि फेरि पृथ्वी जस्तो अन्धकारमा कहाँ बस्ने? हामी अन्धकारमा हुन्छौँ अरे? होइन, हामी अन्धकारमा हुँदैन, हामी ज्योतिमा हुन्छौँ। Because God is light. किन परमेश्वर को हुनुहुन्छ? ज्योति हुनुहुन्छ। उहाँ ज्योति थियो र जीवन मानिसहरूको ज्योति थियो, अर्थात् यीशुको विषयमा भन्दैछ, त्यो ज्योति अन्धकारमा चम्किन्छ। यीशु चाहिँ अन्धकारमा के हुन्छ? चम्किन्छ। याद गर्नुहोस्। र अन्धकार त्यसमाथि विजय भएको छैन। अन्धकार विजयमाथि, ज्योतिमाथि कहिले पनि विजय हुन सक्दैन। ज्योति ज्योति हो प्रियहरू। ज्योतिको तुलना तपाईँले अन्धकारसँग नगर्नुहोस्। स्वर्गमा अन्धकार छैन, तर स्वर्गमा ज्योति नै ज्योति छ। हालेलुया। प्रकाशित वाक्य 22:5 के भन्छ? रेभलेसन च्याप्टर 22 वर्स 5 के भन्छ? त्यहाँ फेरि रात हुने छैन। भनेपछि स्वर्गमा रात हुन्छ भन्ने कुरा होइन। स्वर्गमा दिन हुन्छ, रात छैन। स्वर्गमा दिन छैन, रात छैन। दिन अनि रात कसको लागि? हाम्रो लागि। अघि भने नि, अन्धकारबाट ज्योतिलाई के गर्नु, छुट्याउनु भयो। अनि दिनलाई, ज्योतिलाई दिन भन्नुभयो, अनि अन्धकारलाई के भन्छ, अँध्यारोलाई के भन्नु, उहाँले रात भन्नुभयो। अनि दिन अनि रातलाई के गर्छ, 24 घन्टामा बाँटिन्छ। त्यो चाहिँ मान्छेको लागि, परमेश्वरको लागि अन्धकार हुँदैन, अन्धकार हुँदैन। अन्धकार परमेश्वरलाई चाहिँदैन, स्वर्गमा अन्धकार छैन। यसै कारणले भन्दैछ त्यहाँ रात हुनेछ भने चाहिँ हामी यहाँ रात बिताउँछौँ, हाम्रो लागि यहाँ रात छ प्रियहरू। अब हामी स्वर्गमा गयो भने चाहिँ फेरि त्यहाँ रात हुँदैन भन्ने कुरो, किन तपाईँ अनि हामीले अनुभव गरेका छौँ नि त, यहाँ रात हुन्छ, त्यहाँ गएर तपाईँले दिउँसो हुन्छ, फेरि राति हुन्छ, भोलि फेरि एक दिन फेरि नयाँ दिन आउँछ, त्यो हुँदैन प्रियहरू। स्वर्गमा दिन अनि रात छैन। There is no day, there is no night at all in heaven. यसै त्यहाँ रात हुने छैन भनेको चाहिँ स्वर्गमा रात हुने छैन भने चाहिँ यहाँ चाहिँ हुँदैछ, त्यहाँ हुने छैन। हामी जब जान्छौँ तपाईँले के अनुभव गर्नुहुन्छ? तपाईँले केवल यहाँ जति तपाईँ दिन देख्नुभएको थियो त्यति रात देख्नुभएको छ प्रियहरू। तर स्वर्गमा गयो भने चाहिँ तपाईँले रात देख्नुहुने छैन, अँध्यारो तपाईँले देख्नुहुने छैन। रात भन्ने बित्तिकै अँध्यारो हो प्रियहरू। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन। आज तपाईँलाई हामीलाई बत्ती चाहिन्छ, लाइट गयो भने बत्ती चाहिन्छ, मोमबत्ती बाल्छौँ है, लालटेन बाल्छौँ, अघि हामी सोलर लाइटहरू, अघि कस्तो प्रकारको लाइटहरू हामी जलाउने गर्छौँ। हामी के गर्नलाई? त्यो अन्धकार हटाउनलाई हामी यहाँ बत्ती बाल्छौँ। तर स्वर्गमा गयो भने चाहिँ तपाईँलाई बत्तीको आवश्यकता हुँदैन। आमेन। र घामको उज्यालो चाहिने छैन। स्वर्गमा घाम छैन प्रियहरू। There is no sun in heaven. घाम अनि जुन चाहिँ तपाईँ अनि हाम्रो निम्ति बनाउनु भयो परमेश्वरले, तपाईँ हो हामीलाई चाहिन्छ। दिन अनि रात तपाईँ अनि मेरो निम्ति हो। याद गर्नु, समय तपाईँ अनि मेरो निम्ति हो। But our God is timeless. परमेश्वरलाई समयदेखि तुलना गर्ने, यसै कारणले उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ, जहाँ हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुनेछ। Who was, who is and who is to come भनेको चाहिँ he is boundaryless. समयले तपाईँले परमेश्वरलाई सीमित गर्न सक्नुहुन्न प्रियहरू। God has no end, God has no beginning and God has no end. परमेश्वरको कुनै सुरुवात छैन, परमेश्वर कुनै भनौँ न अन्त छैन प्रियहरू। उहाँ अल्फा ओमेगा हुनुहुन्छ, आदि अनि अन्त हुनुहुन्छ। भनेपछि आदि पनि उहाँ हुनुहुन्छ, अन्त पनि उहाँ हुनुहुन्छ। भनेपछि उहाँको आदि सुरुवात पनि छैन, उहाँको अन्त पनि छैन प्रियहरू। याद गर्नुहोस्, मृत्यु भने तपाईँ अनि हाम्रो जन्म तपाईँ अनि मेरो निम्ति हो। दिन अनि रात तपाईँ अनि मेरो निम्ति हो। घाम जुन तपाईँ अनि मेरो निम्ति हो। स्वर्गमा गएर हामीलाई फेरि त्यो घाम चाहिँदैन, हामीलाई त्यो चन्द्रमा चाहिँदैन, हामीलाई घामको उज्यालो चाहिँदैन हामीलाई। अहिले पछि बताउँछु त्यो घामको काम चाहिँ कसले गर्दैछ भने, किनभने परमेश्वर त्यो ज्योति हुनुहुन्छ अनि त्यो ज्योति चाहिँ स्वर्गमा चम्केको हुन्छ। यसै कारणले स्वर्गमा घाम अनि जुन केही पनि छैन प्रियहरू। बाइबलले त्यो पुष्टि गर्दैछ। यस्तो भन्छ यहाँ, किनकि परमप्रभु परमेश्वर तिमीहरूको उज्यालो हुनुहुनेछ, फेरि रात हुने छैन। याद गर्नुहोस्, स्वर्गमा गएर रात हुँदैन, त्यहाँ अँध्यारो हुँदैन। अँध्यारोमा तपाईँ लुक्नु पर्दैन, अँध्यारोसँग डराउनु पर्दैन तपाईँलाई। तिनीहरूलाई बत्ती र घामको उज्यालो चाहिने छैन। अब हामीलाई त्यहाँ बत्ती अनि घाम पनि हामीलाई चाहिँदैन अरे, किनकि परमप्रभु परमेश्वर तिनीहरूको उज्यालो हुनुहुन्छ। भनेपछि स्वर्गमा परमेश्वरको ज्योतिले नै स्वर्ग चम्किन्छ। परमेश्वरको ज्योतिले नै पृथ्वी स्वर्ग के हुन्छ अरे, त्यहाँ उज्यालो हुन्छ भनेको छ। त्यहाँ तिनीहरूको उज्यालो, परमेश्वर नै तिनीहरूको उज्यालो हुन्। भनेपछि स्वर्गमा केवल उज्यालो उज्यालो मात्रै छ, ज्योति मात्रै छ, अन्धकार छैन। यसै कारणले पहिला बाइबल पढ्नुहोस्। तपाईँले सिकाउनु हुँदैछ, तपाईँले बोल्नु हुँदैछ, तपाईँले बाइबल पढ्नुहोस्। बाइबलको बाहिर हामी नजाउँ, बाहिरको बाहिर हामी बाइबल बाहिर हामी नसिकाउँ प्रियहरू। याद गर्नुहोस्। यसै कारणले गर्दा यो कुरो त अनि तिनीहरूले सदा सर्वदा राज्य गर्नेछ। सदा सर्वदा हामी स्वर्गमा के गर्नेछौँ? राज्य गर्नेछौँ। हामी सदा सर्वदा प्रभु यीशुसँग हामी हुनेछौँ भनेर बाइबलले भन्दैछ। यसै कारणले घाम, ज्योति, उज्यालो हामीलाई चाहिँदैन, किन परमेश्वर नै त्यहाँ ज्योति हुनुहुन्छ। भनेपछि परमेश्वरको ज्योति चाहिँ पुरा स्वर्गमा के हुन्छ? फैलिन्छ। आमेन, हालेलुया। अनि यहाँ and there shall be no light there.
नो नाइट there, कुनै नाइट हुने छैन त्यहाँ। And they need no candle, बत्तीको जरुरत पर्दैन। Neither light of the sun, घामको उज्यालो पनि चाहिँदैन अरे। For the Lord God giveth them light, किन परमेश्वरले उनीहरूलाई के दिन्छ अरे? ज्योति। भने चाहिँ तपाईँ त्यहाँ अन्धकारमा हुनुहुन्न, स्वर्गमा गएर फेरि अन्धकारमा बस्नु पऱ्यो भने के फाइदा? अन्धकारमा बस्नुको लागि जानुभएको त्यहाँ तपाईँ भनौँ न त्यहाँ तपाईँ भनौँ न डार्कनेस अथवा त्यो रात तपाईँ त्यो भनौँ न अन्धकारमा भएपछि चाहिँ के अरे परमेश्वर देख्न सक्दैन। त्यहाँ भन्दैछ कसैले, तर यहाँ के भन्दैछ भने the Lord God giveth them light, परमेश्वर आफैले तिनीहरूलाई के दिनुहुन्छ अरे? ज्योति दिनुहुनेछ। And they shall reign forever and ever. King James भर्सनले त्यही भन्छ प्रियहरू। They shall भन्दाखेरि हामी चाहिँ परमेश्वर सँगसँगै, प्रभु यीशु सँगसँगै सदा सर्वदा के गर्नेछौँ भने राज्य गर्नेछौँ प्रियहरू। हामी अन्धकारमा बस्ने छैनौँ। हामी परमेश्वरसँग, यीशुसँग सँगसँगै राज्य गर्नेछौँ। हामी उहाँलाई देख्नेछौँ। बाइबलले भन्छ हामी उहाँ जस्तो हुनुहुन्छ उहाँलाई हामी त्यस्तै देख्छौँ भनेको छ बाइबलमा। We will see him as he is. जस्तो उहाँ हुनुहुन्छ हामी त्यस्तै देख्छौँ उहाँलाई। यसै कारणले गर्दा स्वर्गमा गएर तपाईँले परमेश्वरलाई देख्नु भएन भने, without holiness no one can see God. पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। त्यो चाहिँ स्वर्ग जानुभन्दा अगाडि हो। हामी पवित्र हुनुपर्छ, बिना पवित्रता परमेश्वरले देख्न सक्दैन। तर स्वर्गमा गएपछि तपाईँ पवित्र भएर जब स्वर्गमा जानुभयो, फेरि त्यहाँबाट अन्धकारको कुरा आउँदैन प्रियहरू, केवल ज्योति नै ज्योति। अन्धकार चाहिँ संसारको लागि भनौँ न, रात चाहिँ तपाईँ अनि मेरो लागि, रात यहाँ संसारको लागि, मान्छेको लागि हो। स्वर्गमा गएपछि हामीले त्यो अन्धकारमा समय बिताउनु पर्दैन। याद गर्नुहोस्, यूहन्ना 8:12 यस्तो भन्छ, जन 8:12 यस्तो भन्छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। This is the declaration. यीशुले गर्नुभएको ऐलान हो यो, यीशुले गर्नुभएको घोषणा हो यो। Jesus, and again Jesus spoke to them, saying, I am the light of the world. म संसारको को हुँ अरे? ज्योति। यीशु को हुनुहुन्छ? संसारको ज्योति हुनुहुन्छ। संसारको ज्योति भनेपछि अन्धकारलाई हटाउने, पापलाई हटाउने, शैतानलाई हटाउने। अघि यीशुले भन्नुभएन नि, यस चट्टानमाथि म आफ्नो मण्डलीले स्थापित गर्छु अनि नरकको फाटक चाहिँ यो माथि प्रबल हुने छैन। याद गर्नुहोस्, यीशु चाहिँ नि संसारमा नि अन्धकारलाई हटाउन आउनुभएको उहाँ। याद गर्नुहोस्, अन्धकार अघि पाप अधर्म त्यो भिन्नै कुरो हो। तर यहाँ जब अन्धकारको कुरा गर्नुहुन्छ त्यो चाहिँ कस्तो हुन्छ, जहाँ चाहिँ there is no the presence of light, जहाँ चाहिँ ज्योति हुँदैन त्योलाई त्यहाँ चाहिँ अँध्यारो हुन्छ। स्वर्गमा ज्योति नै ज्योति छ, अँध्यारो कहाँबाट आयो त? हामी कसरी अन्धकारमा बस्छौँ? हामी स्वर्गमा गएर पनि फेरि अन्धकारमा बस्नु पर्यो भने याद गरी गलत हो प्रियहरू। यसै कारणले यो कुरोलाई हामीले एकदमै ध्यानसँग बुझ्नुपर्छ, यो कुरो हामीले सिक्नुपर्छ। हेर्नुहोस्, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन। यीशुलाई पछ्याउने फेरि अन्धकारमा हिँडुल गर्ने छैन भने चाहिँ फेरि अन्धकारमा कहाँ बस्ने हामी? स्वर्गमा। स्वर्गमा यीशुले भन्यो, मेरो पिताको घरमा धेरै बस्ने स्थान छन्, तयार गर्न गएको छु। ओके, यीशु हामीलाई त्यो ठाउँमा हामीलाई लानुहुनेछ जहाँ ज्योति नै ज्योति छ, अन्धकारको नामो निशान छैन। यसै कारणले गर्दा स्वर्गमा गएर पनि तपाईँले अन्धकारलाई हेर्नु पर्यो भने के फाइदा? अन्धकार चाहिँ याद गर्नुहोस् परमेश्वरबाट होइन। मान्छेको लागि अन्धकार बनाउनु भयो, अन्धकार बनाएको चाहिँ त्यो अँध्यारो बनाउनु भयो, रात, बुझ्नुभयो? तर त्यो मान्छेको लागि एउटा समयको लागि मात्रै बनाएको। तर स्वर्गमा चाहिँ अँध्यारोको जरुरत पर्दैन, घामको बत्तीको जरुरत पर्दैन, आर्टिफिसियल ट्युबलाइटको जरुरत पर्दैन हामीलाई। हालेलुया, प्रेज the lord. यसै कारणले गर्दा अन्धकारमा हिँडुल गर्ने छैन हामी, अन्धकारमा हुने छैन, हिँडुल गर्ने छैन हामी, अन्धकारमा हिँड्ने छैन हामी। भने अन्धकार हुँदै हुँदैन त्यहाँ स्वर्गमा। अन्धकारमा हिँड्नु पर्दैन तपाईँलाई, अन्धकारमा बस्नु पर्दैन, अन्धकारमा रुनु पर्दैन, अन्धकारमा शोक गर्नु पर्दैन। उज्यालो नै उज्यालो, ज्योति नै ज्योति।
स्वर्ग ज्योतिले भरिएको छ। आमेन। अनि त्यसले जीवनको ज्योति पाउनेछ। हामीले जीवनको ज्योति पाएका छौँ प्रियहरू। I am the light of this world. Whoever follow me and will not walk in darkness. उनीहरू चाहिँ अन्धकारमा हिँड्ने छैन, but will have the light of life. तर जीवनको के पाउनेछ? उसले ज्योति पाउनेछ। त्यसै कारणले जीवनको ज्योति पाउनेहरू स्वर्गमा गएपछि खालि उज्यालो उज्यालो, ज्योति नै ज्योति, ज्योति नै ज्योति। आमेन, हालेलुया। त्यहाँको बाटो कस्तो छ भने सुनको बाटो छ। त्यहाँको भनौँ न पिलरहरू कस्तो थियो, मणि माणिक्यले बनेको छ भनेर बाइबलले हामीलाई पुष्टि गर्छ प्रियहरू। त्यस्तो देशमा हामी जाँदैछौँ, अन्धकारको देशमा होइन। हामीलाई अन्धकार चाहिँदैन, हामीलाई फेरि हामीलाई केवल ज्योति चाहिन्छ प्रियहरू। किन अब हामीले ज्योति पाएको, जीवनको ज्योति पाउनेहरू स्वर्गमा गएर फेरि अन्धकारमा हिँडडुल गर्ने छैन भनिसकेको छ। फेरि कहाँ हामी त्यो अन्धकार, स्वर्गमा गएर अन्धकार खोज्नु, त्यहाँ ज्योति खोज्न हामी गएका छौँ। Hallelujah, praise the Lord. पहिला थिस्सलुनीके 5:5, First Thessalonians chapter 5 verse 5 ले के भन्छ? किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ। For you are the children of light, children of the day. We are not of the night or of the darkness. Clearly 100% यीशुले सत्य भन्नुभएको छ। यहाँ के भन्नुभयो थाहा छ? तिमीहरू ज्योतिका सन्तान हौ। तपाईँ अनि हामी चाहिँ ज्योतिका सन्तान हौ। हामी परमेश्वरको सन्तान हौ, हामी यीशुको सन्तान हौ। यीशु ज्योति हुनुहुन्छ, हामी ज्योतिका सन्तान बनेका छौँ। ज्योतिका सन्तान हो भने फेरि के गर्छौँ हामी? दिनका सन्तान हौ। We are children of day भनेको छ। रातको होइन, हामी अँध्यारोको होइन। किनभने रातको समयमा नै चोरी डकैती हुन्छ। रातको समय नै मान्छे माति हिँड्छन्, रातको समय नै मान्छेहरू बारमा पस्छन्, रातको समय नै मान्छे चोर्न आउँछन्। याद गर्नुहोस्। तर दिनमा चाहिँ हुँदैन, दिनमा त देखिन्छ। दिनमा चोर आउन सक्दैन, दिनमा लुट्न सक्दैन। यो जति पनि नराम्रो अँध्यारो काम, अधर्मको कामहरू चाहिँ शैतानको कामहरू चाहिँ रातमा हुने हुन्छ। यसै कारणले गर्दा you are the children of light, तिमीहरू चाहिँ ज्योतिका सन्तान हौ भनेर यीशुले भन्नुभयो। चिल्ड्रेन अफ the day, दिनका सन्तान हौ हामी। We are not of the night. हामी चाहिँ के अरे, हामी रातका होइनौँ अनि अन्धकारका सन्तान होइनौँ। हामी रातका सन्तान पनि होइनौँ, अन्धकारका सन्तान पनि होइनौँ। याद गर्नुहोस्, परमेश्वर हामी ज्योतिका सन्तान हौ भने, दिनका सन्तान हौ भने हामीले त्यो गुणलाई प्रकट गर्नुपर्छ। God is light. God is a marvelous light and in him there is no darkness. परमेश्वर त्यो अगम्य ज्योति हुनुहुन्छ जसमा अन्धकार छैन। यस्तो ज्योति हुनुहुन्छ, याद गर्नुहोस्। यसै कारणले गर्दा स्वर्गमा अँध्यारो छैन, स्वर्गमा अन्धकार छैन, स्वर्गमा रात हुँदैन। विश्वासीले त्यहाँ लुकेर अँध्यारोमा लुक्नु पर्दैन। त्यहाँ हामी दिनका सन्तान हौँ, ज्योतिका सन्तान हौँ। हामी ज्योति त्यहाँ स्वर्गमा गएर अब हामीले के गर्नु पर्दैन। हामी यहाँ जुन अनुभव तपाईँले रातको गर्नुहुँदैछ त्यो रातको अनुभव तपाईँले गर्न सक्नुहुन्न, गर्नु पर्दैन। पहिलो पत्रस 2:9 के भन्छ? First Peter chapter 2 verse 9 यस्तो भन्छ, तर तिमीहरू त चुनिएका वंश। हेर्नुहोस् है, हामीलाई पत्रसले नि हाम्रो औकात बताउँदैछ, हाम्रो पहिचान, हाम्रो पहिचान भन्छ नि आइडेन्टिटी, तपाईँ को हुनुहुन्छ भन्ने कुरो यहाँ पत्रसले हामीलाई बताउँदैछ। के भन्दैछ यहाँ? तर तिमीहरू त चुनिएका वंश, राजीका पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो। कुन चाहिँ ज्योति अरे? उहाँको उदेकको ज्योतिमा। साधारण ज्योति होइन, घामको ज्योति होइन, ट्युबलाइटको ज्योति होइन, मोमबत्तीको ज्योति होइन, परमेश्वरको ज्योतिमा। अगम्य ज्योति भनेको चाहिँ उदेकको ज्योति, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। याद गर्नुहोस्, अब तपाईँ नि हामीले चाहिँ परमेश्वरको आश्चर्यपूर्ण कामहरूलाई हामीले प्रकट गर्न सक्नुपर्छ प्रियहरू। You are a chosen race, a royal priesthood, a holy nation, a people for his own possession, that you may proclaim the excellencies of him who called you out of darkness into his marvelous light. Wow. Who called you out of darkness into his marvelous light. परमेश्वरले के गर्नुभयो हामीलाई? हेर्नुहोस् त, तिमीहरूलाई अन्धकारदेखि, हामी पापमा थियौँ, अधर्ममा थियौँ, शैतानको गुलामीमा थियौँ, दिन अनि रात यही हुन्छ, रातमा रातको सन्तान थियौँ हामी, शैतानको गुलामीमा थियौँ। तर उहाँले हामीलाई के गर्नुभयो अरे? उदेकको ज्योतिमा ल्याउनु भयो। यहाँ अन्ध्यारो भनेको छैन, उदेकको ज्योति भनेको छ। भनेपछि परमेश्वर उदेकको ज्योति हुनुहुन्छ। He is marvelous light. घाम बनाउने परमेश्वर कस्तो होला? घामको एउटा त कुरा, घामको बाहिरको सतह भन्छ नि, घामको बाहिरको जुन चाहिँ भनौँ न झन्डै 50 किलोमिटरसम्म त्यसको तापमान कति हुन्छ? 10,000 डिग्री सेन्टिग्रेड। कति हुन्छ अरे? 10,000 डिग्री फारेनहाइट हो कि सेन्टिग्रेड हुन्छ प्रियहरू। अनि त्यसको भित्र नाभिमा झन् कति चाहिँ हुन्छ होला? मोर देन 50,000। कति कस्तो आगोको पिण्ड हो। जति पनि परमेश्वरले के बनाउनु, सूर्य बनाउनु भयो, जति पनि भनौँ न ताराहरू बनाउनु भयो, यो आगोको पिण्डहरू हुन्। पृथ्वीभन्दा करोडौँ करोडौँ ठुलो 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 महान, माने तुलना गर्नु भयो भने पृथ्वीभन्दा करोडौँ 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 गुणा ठुलो छ। अनि त्यो चाहिँ आगोको पिण्ड हो। ती सबलाई बनाउने परमेश्वर चाहिँ कस्तो हो? आगोलाई पनि बनाउने परमेश्वर। याद गर्नुहोस्, जहाँ चाहिँ ज्योति छैन त्यहाँ अँध्यारो हुन्छ, त्यहाँ अन्धकार हुन्छ। तर यीशुले अन्धकार, परमेश्वरले चाहिँ अन्धकारबाट चाहिँ के ज्योतिलाई के गर्नुभयो? हटाउनु भयो, निकाल्नुभयो अनि अलग गर्नुभयो। अनि त्यो ज्योति चाहिँ परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, गड is light. किन ज्योति बनाउने परमेश्वर? अन्धकार पनि परमेश्वरले बनाएको चाहिँ हामी भन्दैनौँ, अन्धकार पनि परमेश्वरकै सृष्टि हो, तर हाम्रो लागि हो नि त। तर स्वर्गमा त्यसको जरुरत छैन, अन्धकारको जरुरत छैन, रातको जरुरत छैन। याद गर्नुहोस्, किनभने we are children of light, who call you out of darkness into his marvelous light. जसले चाहिँ परमेश्वरले त्यो अन्धकारबाट हामीलाई उहाँको अगम्य ज्योति, उदेकको ज्योतिमा हामीलाई के गर्नुभएको छ? बोलाउनु भएको छ। भनेपछि स्वर्गमा चाहिँ उदेकको ज्योति छ। किन परमेश्वर उदेकको ज्योति हुनुहुन्छ, अन्धकार छैन। यहाँ अन्धकारको बाइबलले कुरै गर्दैन। स्वर्गमा अन्धकार त हुँदै हुँदैन। अन्धकारमा तपाईँ लुक्नु पर्दैन, बस्नु पर्दैन। परमेश्वरलाई देख्दैन भन्छ कतिजनाले, होइन? हामीले सुनेका छौँ वचनमा, कतिजना प्रचार गरिराखेको छ। अनि त्यहाँ गएर पनि त्यहाँ के अरे अन्धकारमा हामी हुन्छौँ अरे, अनि हामी परमेश्वरलाई देख्दैनौँ अरे। सरी, यो रङ, गलत हो। त्यहाँ खालि उज्यालो हुन्छ, उज्यालो मात्रै हुन्छ, अन्धकार हुँदैन। एकपल्ट स्वर्ग गएपछि फेरि अन्धकारको के काम प्रियहरू? त्यहाँ लुक्नु पर्दैन हामीलाई परमेश्वरबाट। खुल्लम खुल्ला हामी स्वर्गको हामी निवासी हुनेछौँ। यसै कारण त यहाँ पवित्र जीवन बिताउनु पर्छ। यसै कारण सिद्ध हो भन्छ, किनभने म सिद्ध छु। Be holy for I am holy. पृथ्वीमा हुँदाखेरि हामी पवित्र हुनुपर्छ, सिद्ध हुनुपर्छ। स्वर्गमा गएपछि त्यहाँ चाहिँ तपाईँले हामी स्वर्गदूत जस्तो, यीशुले के भन्नुभयो? स्वर्गमा व्यापारी हुँदैन, स्वर्गमा जन्म हुँदैन, स्वर्गमा मृत्यु हुँदैन। त्यहाँ हामी सबजना चाहिँ स्वर्गदूत जस्तै हुन्छौँ। याद गर्नुहोस्, we will be like angels. याद गर्नुहोस्, उनीहरूको लागि समय हुँदैन। स्वर्गमा समय, टाइम छैन, दिन रात हुँदैन, समय हुँदैन त्यहाँ। टाइमलेस, स्वर्ग चाहिँ टाइमलेस हो। याद गर्नुहोस्। यसै कारणले उहाँको निम्ति एक दिन हजार दिन, हजार दिन एक दिन लेखेको मतलब उहाँको निम्ति समयको कुनै भ्यालु नै छैन। समयको लागि होइन, परमेश्वर कुनै आयु हुँदैन। परमेश्वर यीशु कहिले उहाँ स्वर्गमा गएपछि फेरि स्वर्ग बुढो हुँदैन। उहाँले भन्नुभयो, जब सदुकी फरिसीलाई भन्दाखेरि के भने थाहा छ? उहाँले भने तिमी त 50 वर्ष पुगेर, म अब्राहमभन्दा पहिलेको थिएँ भनेको छ। बिफोर अब्राहम I am, अब्राहमभन्दा पहिला म थिएँ भन्दाखेरि चाहिँ मानिसहरूले ढुङ्गा उठाएर उहाँलाई हिर्काउन कोसिस गरे। 50 वर्ष पुगेको छैनौ, अब्राहमभन्दा पहिलो छौ भनेर यीशुलाई ढुङ्गा हिर्काउने कोसिस गरे। किनभने उनीहरू थाहा थिएन यीशु 2000 वर्ष आएको भर्खरको उयो होइन। धेरैले भन्छ क्रिस्चियनिटी एकदम कलिलो, एकदम नयाँ धर्म, भर्खरको 2000, हाम्रो त पुरानो सनातन भन्छ। त्यो होइन। यीशु त नि उहाँको समय उहाँ आदि अनि अन्त हुनुहुन्छ।
याद गर्नुहोस्, हामी स्वर्गमा गएपछि हाम्रो कुनै समय हुँदैन। त्यहाँ विवाहबारी हुँदैन, त्यहाँ कुनै प्रकारको भनौँ न जन्म हुँदैन, त्यहाँ कुनै पनि मृत्यु हुँदैन, त्यहाँ दिन अनि रात हुँदैन भनेर बाइबलले भनेको छ। There is no day, there no night. दिन पनि हुँदैन, रात पनि हुँदैन। याद गर्नुहोस्, किनभने ज्योति नै ज्योति छ। जहाँ ज्योति छ त्यहाँ अन्धारो हुँदैन, जहाँ अन्धारो हुँदैन त्यहाँ रात हुँदैन। याद गर्नुहोस्, यसै कारणले प्रियहरू, स्वर्गमा गएर हामी त्यहाँ लुक्नु पर्दैन, अँध्यारोमा हामी बस्नु पर्दैन। याद गर्नुहोस्, यूहन्ना 14:46 के भन्छ? जन च्याप्टर 12:46 के भन्छ? म संसारमा ज्योति भएर आएको छु। यीशुले भन्नुभयो, म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। यीशुले भन्नुभयो ममा रहनेहरू चाहिँ अन्धकारमा नरहोस्। भनेपछि स्वर्गमा हामी यीशुलाई ग्रहण गरेर हामी स्वर्ग जान्छौँ। स्वर्गमा गएपछि के छ अरे? फेरि अन्धकारमा नरहोस्। इङ्ग्लिसमा चाहिँ भन्छ, I have come into the world as light so that whoever believes in me may not remain in darkness. अब उनीहरू चाहिँ जो अँध्यारोमा रहने छैन। अनि स्वर्गमा कहाँ अँध्यारो छ त? हामीलाई अँध्यारोको जरुरत पर्दैन प्रियहरू, बुझ्नुहुँदैछ? अँध्यारोको हामीलाई जरुरत पर्दैन। उज्यालो नै उज्यालो, ज्योति। यीशु ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ। हामी पनि त्यहाँ गएर हामी यीशुले भन्नुभयो तिमीहरू संसारको ज्योति हो, हामी ज्योति हौ। स्वर्गमा गएर हामी ज्योति जस्तो चम्किन्छौँ। याद गर्नुहोस्। यसै कारणले गर्दा क्लियरली म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्, नरहोस्। अन्धकारमा रहने छैन हामी, अन्धकार स्वर्गमा छँदै छैन। Revelation chapter 21 verse 23, प्रकाशित वाक्य 21:23 पदले यस्तो भन्छ। अब हेर्नुहोस् है, त्यो सहर उज्यालो गराउन, त्यो सहर मतलब जुन सहरमा हामी जानेछौँ, हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौँ हामी। हामी यहाँ चाहिँ हामी के हौँ, केही दिनको लागि के हौँ हामी यहाँ परदेशी हौँ। तर स्वर्ग हाम्रो के हो? स्वदेश हो। त्यो ठाउँ चाहिँ हाम्रो लक्ष्य हो प्रियहरू, हामी त्यहाँ जानेछौँ। त्यो सहर अथवा स्वर्ग, परमेश्वर बस्ने, यीशु बस्ने ठाउँलाई अघि त्यो ठाउँ सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन अरे। त्यहाँ उज्यालो गराउनको लागि सूर्य र चन्द्रमा अँध्यारो छैन। अँध्यारो नभएको हुनाले सूर्य चन्द्रमाको खाँचो छैन भन्दैछ यहाँ। अनि किन चाहिँ हामीले फेरि स्वर्गमा अँध्यारो छ भन्नु? याद गर्नुहोस्, यहाँ वचन के भन्दैछ त्यो वचन हामी प्रचार गरौँ न, जे वचन हामी पढ्दैछौँ त्यो वचनलाई हामी बुझौँ न। याद गर्नुहोस्, त्यो सहर उज्यालो गराउन र सूर्य चन्द्रमा खाँचो छैन, किनभने सुन्नुहोस् अब, किनभने परमेश्वरको महिमा नै अथवा परमेश्वरको मुखबाट निक्लेको उज्यालो नै त्यसको उज्यालो। भनेपछि परमेश्वरको उज्यालोले के हुन्छ अरे? परमेश्वरको मुखबाट निस्केको महिमा, उहाँको उज्यालो, उहाँको ज्योतिले नै स्वर्ग के गरिन्छ? भरिन्छ लेखेको छ यहाँ। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। इङ्ग्लिसमा अझ राम्रो छ, The city does not need the sun or the moon to shine on it. त्यहाँ चम्किनलाई, उज्यालो गराउनलाई घाम अनि जुनको आवश्यकता पर्दैन। घाम भएको हुनाले चाहिँ दिउँसो हुँदैछ, अनि जुनले गर्दा चाहिँ राति हामी देख्छौँ प्रियहरू। याद गर्नुहोस्, For the glory of God gives it light. परमेश्वरको महिमाबाट, परमेश्वरको मुखबाट निक्लेको उज्यालोले पृथ्वी स्वर्ग के हुन्छ अरे? उज्यालो हुन्छ अरे। सो अन्धकार छैन। And the Lamb is its lamp. अनि थुमा अर्थात् यीशु चाहिँ त्यसको के हुन्छ? बत्ती हुनुहुन्छ। हालेलुया। भनेपछि परमेश्वर पनि अनि यीशु पनि उहाँ ज्योति हुनुहुन्छ। उहाँको महिमाले चाहिँ पृथ्वी के हुन्छ, स्वर्ग के हुन्छ अरे? भरिन्छ। भनेपछि पृथ्वीमा, स्वर्गमा उज्यालो नै उज्यालो, ज्योति नै ज्योति छ। भनेपछि अन्धकार छैन। तपाईँले अन्धकारलाई खोज्नुभयो भने पनि स्वर्गमा तपाईँले अन्धकार पाउनुहुन्न। स्वर्गमा गएपछि विश्वासी फेरि अन्धकारमा कसरी बस्ने? याद गर्नुहोस्, there is no night, There is no day, there is no darkness, there is only light. God himself is light. The glory of God shines in heaven. परमेश्वरको उज्यालोले चाहिँ पृथ्वीलाई के गर्छ अरे? पृथ्वी जसरी घाम अनि जुनले उज्यालो गर्छ, स्वर्गलाई चाहिँ उज्यालो कसले गर्छ? परमेश्वरको मुहारबाट, उहाँको महिमाबाट निस्केको ज्योतिले अरे। क्लियरली लेख्छ, त्यो सर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै, परमेश्वरको महिमा भनेको चाहिँ परमेश्वरको जुन ज्योति। याद छ तपाईँलाई? जब मुसाले भने परमेश्वर म तपाईँलाई हेर्न चाहन्छु, परमेश्वरले भन्नु कुनै मानिसले मलाई देखेर जिउँदो रहन सक्दैन। होइन, म हेर्न चाहन्छु, ठिक छ त, म जब जाँदाखेरि चाहिँ म तेरो पछाडिबाट जब जान्छु, परमेश्वर के गर्यो थाहा छ तपाईँलाई? पछाडि जाँदाखेरि खालि ढाड मात्रै देख्यो भन्छ, परमेश्वरको ढाड मात्रै देख्यो। यति साह्रो उज्यालो भयो मुसाको अनुहार। जब इजरायलीहरूले बोल्दाखेरि के भने इजरायलीले, हे मुसा तिम्रो अनुहार यति चम्किँदैछ, तिम्रो यति चम्किँदैछ, तिम्रो अनुहारलाई हामी हेर्न सक्दैनौँ। अनि इजरायलीहरूसँग बोल्दाखेरि मुसाले ब्ल्याङ्केट लगाएर बोल्नु पर्थ्यो अरे। त्यो पनि परमेश्वरको पछाडि यहाँ ढाड मात्रै देख्दाखेरि त्यो हालत छ। स्वर्गमा जानेछौँ हामी, परमेश्वरको महिमालाई हामी देख्नेछौँ। परमेश्वरको त्यो ज्योति भने नि त्यो उहाँको मुखबाट निस्केको ज्योतिले नै पृथ्वी स्वर्ग के हुन्छ, चम्किन्छ। कति राम्रो कुरो हेर्नुहोस् त। आज तपाईँलाई अघि मलाई चाहिँ त्यो ज्योतिको लागि हामी आफैलाई तयार गरिराखेका छौँ। त्यो ज्योतिमा हामी हिँड्न चाहन्छौँ, त्यो ज्योति हामी देख्न चाहन्छौँ। God is a marvelous light. In him there is no darkness. परमेश्वर उदेकको ज्योति हुनुहुन्छ, ज्योति हुनुहुन्छ, उज्यालो हुनुहुन्छ। उहाँमा अन्धकार छैन, स्वर्गमा अन्धकार छैन। बाइबलले पुष्टि गर्दैछ। यस्तो धेरै वचनहरू म तपाईँलाई बताउन सक्छु, तर समयको अभावको कारणले गर्दा मैले तपाईँलाई यहाँ केही वचनहरू मात्रै ल्याएको छु, यो प्रमाण गर्नलाई कि स्वर्गमा उज्यालो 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 मात्रै छ। अन्धकार त तपाईँ अनि हाम्रो लागि पृथ्वीमा छ। दिन अनि रात चाहिँ पृथ्वीमा छ, स्वर्गमा छैन। सूर्यमा सूर्य छैन, स्वर्गमा चन्द्रमा छैन। परमेश्वरको मुखबाट निस्केको, अनुहारबाट निस्केको महिमाले नै के हुन्छ अरे, स्वर्ग चाहिँ चम्किन्छ। प्रियहरू, यसै कारण स्वर्गमा अँध्यारो छैन। There is no darkness in heaven. Hallelujah. आजको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएको म आशा गर्छु। तपाईँले वचन बुझ्नुभयो अनि तपाईँले यसलाई सेयर गर्न सक्नुहुन्छ, युट्युबमा आएपछि कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि यो वचन चाहिँ मान्छेले बुझ्नुपर्छ है, किनभने स्वर्गमा गएर फेरि अँध्यारो हेर्नु पर्दैन। त्यहाँ गएर स्वर्ग अँध्यारो खोज्न गएको होइन, हामी उज्यालोको सन्तान हौँ, दिनको सन्तान हौँ। यसैले भन्छ, त्यो त अँध्यारोमा हिन्डुल गर्ने नै छैन, खत्तम। फेरि कहाँ अँध्यारो खोज्ने? याद गर्नुहोस्, स्वर्गमा अन्धकार तपाईँ पाउन सक्नुहुन्न। आजको वचनमा प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई प्रभुले आशिष दिएको हुन्। जय मसीह।